सत्ताविहीन र कमजोर संगठनका कारण अस्तित्व रक्षा गर्ने धौधौ अवस्थामा पुगेका माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी दिन प्रतिदिन खुम्चिदो अवस्थामा छ। नेतृत्व पार्टीको आकार तन्काउन तातिए पनि संगठन नै रित्तो बनाएर पार्टी परित्याग गर्नेहरूको सूची बढ्दो छ। मन माझामाझ गर्दै नेतृत्व चयन गरेर पार्टी संगठनलाई थप सुदृढ बनाउने महाधिवेशनमा नेतृत्वको मनोमानी प्रवृत्ति हावी हुँदा पार्टी थप आन्तरिक विवाद र किचलोको भुमरीमा फसेको छ। 1.5 महिना अघि अध्यक्ष र महासचिव सर्वसम्मत चयन गरेर सर्वसम्मत नेतृत्व चयन गरेको सन्देश दिएको नेकपा यसले अन्तत पदाधिकारी चयनमा चुनाव बाहेकको विकल्प दिन सकेन। नेतृत्व चयनमा निर्वाचन आफैमा लोकतान्त्रिक विधि भए पनि विधिमाथि नै नेतृत्वले बलमिचाइ गर्दा नेकपा यसको नेतृत्व स्वत नाङ्गिएको छ। महाधिवेशनपछि न त नेतृत्व उत्साहित छ, न त नेता कार्यकर्तामा ऊर्जा प्रवाह नै भएको छ। नेताहरूबीचको अन्तरसङ्घर्ष र गुट छरपष्ट हुँदा उल्टो वितृष्णा बढाएको छ। पदाधिकारी चयनको चुनावमा आफ्नो खल्तीका मान्छे भन्दा माथि उठ्न नसक्दा शीर्ष नेतृत्व नै प्रश्नको घेरामा परेका छन्। अध्यक्ष नेपालको निशानामा पर्दा चुनाव हारेकी रामकुमारी झाँक्रीदेखि गुटको शिकार बन्दा जीवनराम श्रेष्ठदेखि विरोध खतिवड़ाले चुनाव हारे। आन्तरिक प्रतिस्पर्धामै हार बेहोरेका नेताहरू माधवकै पुच्छर बन्ने वा पुरानै घर एमाले फर्किने घनीभूत आत्मसमीक्षा गरिरहेका छन्। नेताहरूमा नेतृत्व मोह हट्ने संकेत देखिँदैन। चुनाव हारे पनि आफूलाई सुधारेर संगठन बलियो बनाउने भन्दा पनि प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष ओलीले इसारा दिए पुरानै एमालेमा फर्किन नेताहरू खुट्टा उचालेर बसेका छन्। पार्टीभित्र चुनाव हारेका र वरिष्ठ नेताहरूको व्यवस्थापनको चुनौतीमा रहेका नेताहरू पाहुना नेताहरू भित्र्याउने धाउनामा देखिन्छन्।
अब भीम रावल पनि अब मान्छे अब होइन एकदमै क्षमता भएको मान्छे हो। अब यसो हेर्दाखेरि उहाँलाई अलिकति चिन्दाखेरि अलि राष्ट्रवादी नेता पनि भनेर चिन्छन् होइन। अरू अरू विभिन्न आफ्नो सबै कुरा त मान्छेहरूको व्यक्तिगत आचरणका कुराहरू सबैको ठिक, सबैको कसैको कमजोरी पक्ष पनि हुन्छन्, कसैको बलिया पक्ष पनि हुन्छन्, तर पार्टीको लागि चाहिने मान्छे नै हो उहाँ पनि। आउँदा राम्रै हुन्थ्यो अब, तर अब त्यो त उहाँको विचार हो।
पार्टी अध्यक्ष नेपाल र महासचिव घनश्याम भूषाल स्वयं आफू अनुकूलको अनुहार खल्तीका मान्छे तान्ने मोहले पदाधिकारी पटक्कै आफू अनुकूल देखिन्न। अस्तित्व रक्षामा रहेको नेकपा यसभित्र अहिले नेकपा एमालेमै फर्किनु पर्ने, माओवादीसँग मिल्नुपर्नेदेखि आफू एक्लै अघि बढ्नुपर्ने तीन खाले विचार बोकेका नेताहरू पदाधिकारीमा अटाएका छन्। वरिष्ठ नेता झलनाथ खनालको नखरा सहेर पार्टीभित्र जबरजस्त उपस्थिति बनाएका भूषाललाई फकाएर अनेक विचार बोकेका नेताहरूलाई मनाउँदै एकमत बनाएर पार्टी संगठन बलियो बनाउनु अध्यक्ष माधवका लागि फलामको चिउरा चपाए सरह हुने देखिन्छ। पार्टीभित्र आफैसँग पौठे जोडी खेल्न उद्यत नेताहरूलाई वरिष्ठ मानेर उनीहरूको व्यवस्थापन माधवका लागि अर्को चुनौती हो। कारण उनीहरूलाई साइजमा राख्नकै लागि वामदेव गौतमदेखि एमालेमा अलपत्र परेका भीम रावललाई पार्टीमा स्वागत गर्ने नेपालको चाल तत्काल पूरा हुने देखिँदैन। अध्यक्ष नेपाल वामदेव गौतम र भीम रावल रिझाउन अझै असफल छन्।
छँदै छैन नि। म त अहिले नेकपा एमालेको सदस्य हुँ। मैले यदि कुनै पनि पार्टीमा जानु पर्यो या नेकपा एमाले छोड्नु पर्यो भने त म त्यसको तर्कसङ्गत, कार्यकर्ताहरूलाई त्यसका कारणहरू, तथ्यहरू।
पार्टीभित्र एकछत्र हर्ताकर्ता माधव नेपाल थप छिन्न भिन्न हुँदै गएका छन्। ओलीको कित्तामा रहेका नेताहरूलाई आफ्नो कित्तामा ल्याएर शक्ति आर्जन गर्ने र ओली तह लगाउने नेपालको चाहना चकनाचुर हुने देखिन्छ। 84को चुनावमा नेकपा यसलाई राष्ट्रिय दल बनाएर ओलीसँग पौठे जोडी खेल्ने माधवको चाह त्यति सहज देखिँदैन। माधव नेतृत्वको पार्टी र माधवकै राजनीतिक भविष्य यति बेला शोचनीय विषय बनेको छ।
माधव कुमार नेपालको पार्टीमा रहनुभएका नेतृत्वहरू पार्टी सरकारमा रहेको बेलामा तपाईँको असाध्यै सत्ताका निम्ति उहाँहरू एकदमै लालायित हुनुभयो। तपाईँको सङ्घर्ष गरेर जनताका बिचमा गएर पार्टीलाई चाहिँ स्थापित गरेर तपाईँको यो पार्टीलाई नेकपा एमाले भन्दा वा अन्य राजनीतिक दलभन्दा पनि ठुलो बनाउँछु भन्ने इच्छा शक्ति भन्दा पनि तपाईँको चाहिँ सत्तामा जाने, अब आलो पालो सत्तामा चाहिँ अरू साथीहरूलाई पठाउनु पर्यो भन्दा पनि नटेर्ने खालको त्यो खालको भयो। र अर्को समग्रमा तपाईँहरूको उहाँहरूले चाहिँ तपाईँको एउटा वैचारिक रूपमा यो पार्टीलाई तपाईँको प्रशिक्षित गरेर वैचारिक रूपमा तपाईँको हामी कमजोर हुन सक्छौँ, हामी सानो हुन सक्छौँ, तर यो देशमा एक दिन हामीले लिड गर्छौँ है भन्ने खालको इच्छा शक्ति भएको पार्टी निर्माण गर्ने खालको इच्छा शक्ति पनि त्यहाँभित्र देखिएन।
प्रतिनिधि सभामा जम्मा 10 सिट रहेको पार्टी 2079को चुनावबाट राष्ट्रिय दल समेत बन्न सकेन। कार्यकर्ता कम, नेता धेरै भएको नेकपा यसको यही रवैया कायम रहे 84को चुनावमा सकिने संकेतको रूपमा बुझ्न सकिन्छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।